र बेनिसाजीको चाहिँ एभरेस्ट चढ्ने मुड चाहिँ
हजुर। होइन, उसले इन्सपायर चाहिँ गरेको हो, उसले सुनाउनु पनि सुनाउँथ्यो, हाम्रो कुरा पनि भएको हो त्यतिखेर, अलिकति टाइम स्पेन्ड गर्नु पनि पायो। म चाहिँ माउन्ट एभरेस्ट नै चढ्ने सोचिरहेको छु, ओ my God मलाई जस्तो लागेको थियो। उसले चढिसकेपछि मेबी फ्युचरमा, तर अहिले चाहिँ त्यसरी सोचेको छैन। बरु फिल्मले नै शिखर पुगोस् है, अहिले माउन्ट एभरेस्ट चाहिँ let's see.
Okay. जस्तो अब कविताजीको चाहिँ अहिले अलि सामाजिक सञ्जालमा रोडिजका क्लिपहरू भाइरल छन्, तपाईँ अलि हक्की स्वभावको देखिन्छ होइन, अलि रिसाउनु भएको छ, कराउनु भएको छ होइन, त्यो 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 चिजलाई, त्यो क्लिपलाई तपाईँ अलिक त्यस्तै नै हो कि अथवा कतिपयले चाहिँ कमेन्टमा चाहिँ
अब मेरो मम्मी आउनु भएको छ होइन, यहीँनिर हुनुहुन्छ। सो यो क्वेसन चाहिँ मम्मीलाई सोध्नु, किन उहाँले मलाई पढ्नु भयो, म कस्तो स्वभावको हो, कस्तो मान्छे हो भनेर। I think मैले भन्दा पनि उहाँले राम्रोसँग व्याख्या गर्नुहुन्छ होला। र बाँकी कुरा भाइरल भएको क्लिपहरू त तपाईँले देखाउँछ भन्नु खोजेको एउटा हुन्छ, देखाउँछ अर्को, फाइदा उठाउँछ अर्कोले, कमाउँछ अर्कोले।
भनेको त्यो रोडिजको क्लिप थिएन र थियो नि त।
रोडको क्लिप थियो, तर कुन विषयमा गरेको थियो र कुन मुद्दा थियो त्यो मान्छेले देखाएन, जुन मेन पार्टलाई मात्र काटेर देखाउँछ भने हजुर त्यसमा अब कागले अब कान लग्यो भनेर कान समाउने कि कागतिर भाग्ने भन्ने कुरा हो नि त। अब त्यसमा चाहिँ म केही
कमेन्टमा चाहिँ किन रिसाउनै पर्छ, त्यस्तो गाली गर्नुपर्छ भन्ने चाहिँ देखिन्छन् होइन।
मेरो होइन।
अब मान्छेले फर्मेट नबुझाएर हुनसक्छ होइन।
हजुर, सो त्यस फर्मेट पनि होइन, त्यो एकदमै के कारणले थियो भन्नुको लागि चाहिँ सो हेर्नुपर्छ नि, थाहा हुन्छ।
सो त हेरेको।
तपाईँलाई उहाँ नरम लाग्यो कि अलि कस्तो लाग्यो काम गरिरहँदाखेरि?
मैले त त्यस्तो रिसाएको देखेको छैन होइन, एकदमै चिल कुल नै लाग्छ। त्यो अब अघि भने जस्तो ठाउँ त्यस्तो अनुसारले पर्फर्म गर्नै पऱ्यो। त्यो रियालिटी सो इन्ट्रेस्टिङ बनाउनलाई अझै सर्कमस्टान्सेस अझ उसले भनेपछि अझै मोर क्लियर भयो। त्यो चाहिँ सोको फर्मेटले पनि होइन, त्यो पर्टिकुलर इन्सिडेन्ट चाहिँ केही त्यस्तो भएको थियो होला। कति ठाउँमा म पनि अलि चर्को स्वरले बोलेको छु, त्यो सिचुएसन हुन्छ, सर्कमस्टान्स हुन्छ होला।
अब
प्रदीपजी, कविताजीको रोडिजको कन्टेस्टेन्ट हुनुभएको भए उहाँलाई ह्यान्डल गर्न कतिको गाह्रो उहाँहरूलाई तपाईँको कन्टेस्टेन्ट उहाँ हुनुभएको भए रोडिजमा?
म त्यस्तो धेरै स्पोर्टी त छैन, म त चुप लाएर के
छैन।
उहाँ एक्लै ठिक हुनुहुन्छ।
जस्तो अहिले हामी भनेको छौँ क्या, जस्तो प्रदीप खड्का भनेपछि त्यो चक्लेटी नायक होइन, रोमान्स फिल्महरू फिल्ममा हेर्न आउँछन् अडियन्स, तर यो भित्र त्यति रोमान्स सायद प्रदीपसँगको छैन, सायद कसैको पनि छैन कि होइन।
यसको टाउकोलाई थोरै लगाइदिउँ ल केटा हो।
दुवैजना चाहिँ प्रदीपसँग त्यहाँभित्र स्क्रिनमा देखिनुहुन्छ, कसरी देखिनुहुन्छ केही भन्न मिल्छ?
सो हामीले त्यो त केही भन्नु मिल्दैन, कज बेन्साजीले आफ्नै स्टोरी बोक्नु भएको छ, एकदमै स्ट्रङ क्यारेक्टर छ उहाँको महावीरको। एट the same time मेरो आफ्नै स्टोरी छ, सिरियसको कमालको क्यारेक्टर छ होइन। त्यही माथि उहाँको त झन् अफकोर्स फुल मुभीकै जति पनि एउटा समावेश गरेर एउटा बोकिरहेको भएको क्यारेक्टर छ यो लिडमा होइन। सो it's not like दुईजना हिरो हिरोइनको रोमान्स गर्यो अनि गीत बज्यो नाच्यो एन्ड then tragic भयो भन्दा पनि इच एन्ड एभ्री इन्डिभिजुअल क्यारेक्टरले चाहिँ आफ्नै एउटा स्टोरी बोकेको छ। र I think मैले एज अ अडियन्स भएर जज गर्नु पर्दाखेरि चाहिँ पहिला बनिरहेको भन्दा अलि डिफ्रेन्ट भिन्न प्रकारको स्टोरी चाहिँ छ यो।
तपाईँलाई पर्सनल्ली चाहिँ कुनै एक्लो पछिको कुरा गरौँ न होइन, रोमान्टिक फिल्ममा उहाँसँग काम गर्नु मन छ कुनै?
ओ my God, भएन प्लिज, यो कहाँसम्म पुऱ्याइदिनुहुन्छ, पुऱ्याइदिनुहोस्।
छ होइन। र बेनिसाजीलाई चाहिँ
हजुर, अफकोर्स मैले त कति इन्टरभ्यूमा भनिसकेँ, हामी हिँडी पनि सक्यौँ होइन। यसमा स्क्रिन स्पेस जति सेयर गरेका छौँ त्यसले पुगेको छैन, अर्को पनि मुभी गर्नु मन छ मलाई प्रदीपसँग।
अब एउटा फिल्म एउटा प्रड्युसर, यही प्रड्युसर हाम्रै प्रदीप साईकै टिमले आयो भने दुईवटा नायिका चुज गर्नु पऱ्यो भने एकजना
ए तपाईँहरूलाई थाहा छैन, मैले एक दिन सोधेको थिएँ किन यत्रो धेरै प्रड्युसरको टिम राखेको भनेको होइन। अनि उहाँले के भन्नुभयो भने एउटा त रिस्क अलिकति सेग्रिगेट गरिदिउँ, ठुलो चिज छ, डिफ्रेन्ट चिज छ, एउटै मान्छेलाई लोड नहालौँ, यो चाहिँ वर्स्ट केसमा होइन। बेस्ट केसमा चाहिँ यदि मानव फिल्म राम्रो भयो भने त्यो 16जना मध्येबाट 10जनाले 10वटा फिल्म बनाउँछ, जुन फिल्म इन्डस्ट्रीको लागि राम्रो हो होइन। उहाँहरूलाई सेभ पनि गरेर फिल्म इन्डस्ट्रीलाई राम्रो पनि हुनको लागि मैले गरेको भन्नुभयो। अब त्यो मध्येबाट दुईजना प्रड्युसरले फिल्म बनाउनु भयो भनेदेखि दुईजनासँग सिङ्गल सिङ्गल फिल्म खेल्ने त्यसपछि।
दुइटै खेल्ने। तपाईँ आफै पनि प्रड्युसर हो कि यो फिल्मले राम्रो गरेपछि तपाईँ फेरि अर्को फिल्म बनाउनुहुन्छ होला, दुईजनामा को लिनुहुन्छ भन्ने कुरा, एउटा लिनु पऱ्यो भने
ए होइन, दुईजनै चाहिन्छ, दुईजनै लिनुपर्छ।
उहाँ यस्तो गरेर
हो नि, कहाँ एकजनाले मात्र पुग्छ त नि।
दुइटै लिने। ओके ल,
रथको दुईटा पाङ्रा।
हो नि।
एक्लो यही पुसको 17 गतेबाट आउँदैछ। यहाँहरूलाई धेरै धेरै शुभकामना र राम्रो गरोस्। Thank you.
Thank you.
Thank you so much, thank you. मलाई।